नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई हाम्रो यो कम्प्युटर अपरेटर अन्तर्गतको माइक्रोसफ्ट अफिस वर्डको सिरिजमा। योभन्दा अगाडिको भिडियोमा हामीले इन्सर्ट अन्तर्गतको यो टेबल सेलेक्टर अन्तर्गतको कुराहरूलाई हेरेको थियौँ र साथसाथै हामीले यहीसँग रिलेटेड डिजाइन ट्याबको बारेमा चाहिँ चर्चा गरेको थियौँ र यो भिडियोमा हामी लेआउट ट्याब अन्तर्गतको कुराहरू हेर्न जाँदैछौँ। लेआउट ट्याबको कुराहरू हेर्न जाँदैछौँ हामी। र लेआउट ट्याबमा सबभन्दा फर्स्टमा हामी देख्न सक्छौँ टेबल सेलेक्टर। यो टेबल अन्तर्गत के के कुराहरू छ त हेरौँ एकचोटि हामी। जस्तै मैले कर्सर अहिले यो ठाउँमा राखेको छु, यो जुन ठाउँमा कर्सर छ त्यो ठाउँको सेललाई सेलेक्ट गर्नु पर्यो भने हामी यहाँनिरबाट गएर सेलेक्ट सेल भन्नेको युज गर्न सक्छौँ। त्यस्तै गरी गएर मैले कर्सर भएको कोलमलाई सेलेक्ट गर्नु पर्यो भने सेलेक्ट कोलम गर्न सक्छु। कर्सर भएको रोलाई सेलेक्ट गर्नु पर्यो भने सेलेक्ट रो, र त्यस्तै गरी गएर होल टेबललाई नै सेलेक्ट गर्नु पर्यो भने सेलेक्ट टेबल भन्ने अप्सनको युज गर्न सक्छु। यसरी मैले यसलाई हेर्न सक्छु। त्यस्तै गरी गएर भ्यू ग्रिड लाइन्स भनेर भन्छ। जस्तै म यो टेबललाई पहिला एउटा डिजाइन दिन्छु। डिजाइन्समा गएर यहाँनिर एरोमा क्लिक गर्छु, यहाँबाट गएर एउटा डिजाइन चुज गर्छु, म यसलाई एउटा डिजाइन दिइदिन्छु। र यो डिजाइन दिइसकेपछि मैले यसमा भ्यू ग्रिड लाइन्स गरेँ भने यसरी ग्रिड लाइनहरू डट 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 लाइन देख्न सक्छौँ हामीले। यसरी लाइन ल्याउने हटाउने हेर्न सक्छौँ। त्यस्तै गरी गएर अब यसलाई मैले डिजाइनमा गएर यहाँनिरबाट गएर यसमा टपमा गएर नर्मल गरिदिनु पऱ्यो भने नर्मल गर्न पनि मिल्छ यसलाई हामीले। फेरि म जान्छु लेआउटमा। लेआउटमा अर्को प्रपर्टिज भन्छ। जस्तै म यहाँनिर थोरै एउटा टेक्स्ट लेख्छु, केही टाइप गर्छु र म यो टेबलको साइज यो जत्रो टेक्स्ट छ त्यही अनुसारले फिट होस् भन्नको लागि म यहाँ लेआउटमा गएर अटो फिट टु कन्टेन्ट भनेर भन्ने अप्सन हुन्छ हाम्रो यहाँ। अटो फिटमा गएर अटो फिट कन्टेन्ट भनिन्छ। यो गरिदियो भने जत्रो हाम्रो टेक्स्टहरू छ त्यतिमा फिट हुन्छ। जस्तै मैले यसलाई यहाँ ल्याएर राखिदिन्छु अहिले। अब यो टेबललाई कुन लोकेसनमा राख्ने त भन्ने कुराहरू हामीले यो प्रपर्टिजबाट गएर मिलाउन सक्छौँ। जस्तै मैले प्रपर्टिजमा क्लिक गर्छु, मैले यतापट्टि लेफ्ट गरेर ओके गरिदिन्छु। यसमा जस्तै प्रपर्टिजमा गएर लेफ्ट गरिदिउँ, ओके गरिदिउँ, यता जान्छ। त्यस्तै गरी गएर अब मैले यसलाई सेन्टर गरिदिन्छु। सेन्टर गरेर जस्तै ओके गरिदियो भने सेन्टरमा आउँछ। आफूलाई कस्तो चाहियो। अब तपाईँहरूले यो टेक्स्टलाई जस्तै अराउन्डमा चाहिँ टेक्स्ट पनि बसोस् भन्नु पऱ्यो भने त्यही अनुसारले गर्नुहुन्छ। ओके गरिदिनु, यसको वरिपरि चाहिँ यसरी टेक्स्टहरू पनि बस्छ। यो भयो प्रपर्टिजको कुरा। र यसै अन्तर्गत हामीले यो रो हेर्न सक्छौँ। रोको चाहिँ अब हामीले स्पेसिफाई कुनै पनि ठाउँको चाहिँ अब एउटा हाइट बढाउनु पर्यो भनेदेखि हामीले यहाँनिरबाट गएर क्लिक गरेको हुनुपर्छ त्यो ठाउँमा, त्यसको हाइटहरू चाहिँ हामीले बढाइदिन सक्छौँ। यसमा गएर कोलमको पनि बढाउनु पर्यो भने यहाँबाट गएर कोलमको विड्थहरू पनि बढाइदिन सक्छौँ। त्यसको लागि हामीले सेलेक्ट गरेको चाहिँ हुनुपर्छ। त्यस्तै गरी गएर यसमा अर्को अप्सन छ डिलिट भन्ने छ। जस्तै डिलिट अन्तर्गत गएर मैले यो टेक्स्टको चाहिँ जस्तै यहाँनिर मैले एउटा एएए भनेर BBB CC DDFF भनेर राखिदिएँ अहिलेलाई। अब मैले यसमा डिलिटमा जान्छु। मैले डिलिट सेल गरेँ भने अब जस्तै के चाहिँ डिलिट गर्ने त, सिफ्ट सेल लेफ्ट भन्छ। ओके गरिदियो भने त्यो सेल चाहिँ यतापट्टि लेफ्टपट्टि सरेर त्यो एउटा सेल डिलिट भएर हाम्रो टेबल अलिकति बिग्रियो। यहाँ कन्ट्रोल जेड गरिदिउँ। अनि त्यस्तै गरी गएर अर्को डिलिट कोलम भन्छ, हाम्रो त्यो कोलमै डिलिट गर्छ, फेरि कन्ट्रोल जेड गरिदिन्छु म। त्यस्तै गरी रो भन्छ, एफ लेखेको रो नै डिलिट हुने भयो, कन्ट्रोल जेड। अनि त्यस्तै गरी गएर अर्को डिलिटमा डिलिट टेबल भन्छ, होल टेबललाई डिलिट गर्नु पर्यो भने हामी त्यसलाई हेर्न सक्छौँ। अब मैले कन्ट्रोल जेड गरौँ, त्यो अघिको हाम्रो टेबल लिएर आउँछु म र यो टेबललाई क्लिक गरेर म बाहिरतिर राखिदिन्छु, यो टेक्स्टलाई तल सारिदिन्छु, यसलाई मेटिदिए पनि हुन्छ, चाहिँदैन अहिले हामीलाई यो। त्यस्तै गरी गएर अर्को लेआउटमा इन्सर्ट एबभ भन्छ। जस्तै मैले यहाँ कर्सर राखेँ, योभन्दा माथि चाहिँ मलाई रो चाहियो भने इन्सर्ट एबभ गर्छु, माथि एउटा रो आउँछ। इन्सर्ट बिलो गर्नुभयो भने मुनिपट्टि एउटा रो आउँछ। लेफ्ट गर्नुहोस् लेफ्टपट्टि आउँछ, राइट गर्नुहोस् राइटपट्टि आउँछ। यसरी हामीले यसलाई लिएर आउन सक्छौँ। र अब यसलाई डिलिट गर्नु पर्यो नि, यहीँबाट गएर डिलिट कोलम गर्नुभयो भने कोलमहरू यसरी डिलिट गर्न सक्छौँ हामीले यहीँबाट गएर। अब यसमा अर्को कुरा, जस्तै मैले यो लेखेको टेक्स्टलाई डिलिट गरिदिन्छु अहिले।
अब यहाँनिर मैले के गरेको छु त भन्दाखेरि यो लेखेको टेबलको साइज चाहिँ अहिले हाम्रो जत्रो टेक्स्ट छ त्यो अनुसारले फिट भएर बसेको छ। मलाई अब यसको यहाँसम्मको विन्डोसम्म नै चाहिँ यसलाई फिट गर्नु पर्यो भने यहाँनिर अटो फिटमा गएर अटो फिट टु विन्डोज गरिदिन्छु, विन्डोजसम्म फिट हुन्छ यो टेबल। अब जस्तै मैले एउटा यहाँ टेबलको डिजाइन गरेको छु, जुन टेबलको डिजाइनमा जस्तै हामीले यहाँ देख्न सक्छौँ एमाउन्टको मुनि आरएस र पिएस, पैसा र रुपिस छ। अब यहाँनिर अलिकति मिलेको जस्तो देखिएको छैन, मलाई यो दुईटा कोठालाई एउटै बनाउनु पर्यो भने म यहाँबाट गएर मर्ज सेल गर्छु। यसरी सेलेक्ट गर्नुहोस्, मर्ज सेल गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, मर्ज सेल। यसरी हामीले एउटै बनाउन सक्छौँ कोठाहरूलाई। अब यो माथिकोलाई पनि एउटै बनाउनु पर्यो भने सेलेक्ट गर्नुहोस्, मर्ज सेल गर्नुहोस्। यसरी हामीले यसलाई मर्जहरू गर्न सक्छौँ। स्प्लिट भनेर भन्छ। जस्तै मैले मानौँ यहाँनिर के गरेँ, तिनवटा हाम्रो कोलम दुईटा रो, तिनवटा कोलम दुईटा रोलाई म मर्ज गरिदिन्छु। यसरी मर्ज भयो। अब मलाई फेरि यहाँनिर ल्याउनु पर्यो भने कन्ट्रोल जेड गरेर पनि ल्याउन सक्छौँ अहिलेलाई, तर मैले अब के गरी सेभ गरिसकेँ भने त्यसरी आउँदैन पछि कन्ट्रोल जेड गर्दा। त्यस्तो केसमा हामी स्प्लिट सेल गर्न सक्छौँ। कतिवटा कोलम चाहियो त, एउटा, दुईटा, तिनवटा, त्यही भएर 3 गरिदिन्छु म। रो कतिवटा चाहियो त दुईटा, म यहाँनिर रोमा 2 गरिदिन्छु। ओके गरिदिनु भयो भने त्यो आउँछ। अब यसलाई हामीले यसरी ड्र्याग गरेर मिलाउन सक्छौँ, कुन ठाउँमा यसको पोजिसन मिलाउने हो यो लाइनको, त्यो अनुसारले मिलाइदिन सक्छौँ। स्प्लिट टेबल भन्छ। मलाई यहाँबाट यो टेबललाई चाहिँ टुक्र्याउनु पर्यो भने स्प्लिट टेबल गरिदियो भने यो भिन्दै टेबल हुन जान्छ, यो भिन्दै टेबल हुन जान्छ। कन्ट्रोल जेड गरिदिएँ मैले। अटो फिट अघि नै हामीले हेऱ्यौँ, auto fit to content, auto fit to windows. अनि फिक्स्ड कोलम विथ भन्छ। जस्तै अब कुनै कोलमहरू चाहिँ यताउता बिग्रेको छ भने त्यसलाई त्यहाँबाट गएर हामीले मिलाउन पनि मिल्छ। अनि त्यस्तै गरी गएर हाइट, यसको हाइट बढाउनु पर्यो भने, यसको विथ बढाउनु पर्यो भने यहाँबाट बढाउन सक्छौँ। जस्तै मलाई यो रो र यो रोको चाहिँ के भयो त, यो सानो छ, यो अलि ठुलो छ, यसलाई ठ्याक्कै सेन्टरमा लिएर आउनु पर्यो भने यहाँबाट मैले डिस्ट्रिब्युट रोज गरिदिएँ भने ठ्याक्कै सेन्टरमा आउँछ। कोलमको केसमा पनि त्यस्तै, जस्तै मैले यो कोलम यता ठुलो भयो, यता सानो भयो, जति भाग सेलेक्ट गरेको छु त्यो ठाउँमा चाहिँ मैले सेन्टरमा गर्नु पर्यो भने यहाँबाट डिस्ट्रिब्युट कोलम गरेँ भने सेन्टरमा यसरी लिएर आउन मिल्छ हामीले। मैले कन्ट्रोल जेड गरिदिएँ पहिलाको अवस्थामा लिएर आउनको लागि कन्ट्रोल जेड। त्यस्तै गरी गएर अर्को भन्छ यहाँनिर टेक्स्टको अब पोजिसनहरू अलाइनमेन्ट भन्छ, अलाइनमेन्ट सेलेक्टर। यहाँबाट गएर टेक्स्टको पोजिसनहरू मिलाउँछ हामीले। अलाइन टप छ, जस्तै सेन्टर गरिदियो भने सेन्टरमा आएर बस्यो। यसलाई पनि म सेन्टर गरिदिन्छु। यसलाई अब मर्ज भएको एरियाको सेन्टर गर्नु छ हामीलाई। यसरी सेन्टर लेफ्ट राइट कतापट्टि गर्ने हो हामीले यहाँबाट गएर मिलाउनु मिल्छ। पोजिसनहरू कुन ठाउँमा चाहियो त्यही अनुसारले यो बस्छ, फिट भएर बस्छ। यसरी हामीले यसलाई लिएर आउन सक्छौँ। जस्तै यो एसएन लेखेकोलाई मलाई डिरेक्सन चेन्ज गर्नु पर्यो भने टेक्स्ट डिरेक्सनमा गएर कतापट्टि फर्केको बनाउने, त्यसरी हामीले टेक्स्टको डिरेक्सन पनि चेन्ज गरिदिन सक्छौँ आफूलाई चाहिएको अनुसारले टेक्स्टको डिरेक्सनहरू मिलाउनु पर्यो भने। त्यस्तै गरी गएर सेल मार्जिन भनेर भन्छ। जस्तै अब मैले चाहिँ यसको दायाँ बायाँ अनि त्यस्तै गरी तल माथि चाहिँ सार्दिन ओर्नु मिल्छ। यहाँबाट गएर कतिसम्मको चाहियो त्यो अनुसारले चाहिँ मार्जिनहरू दिनु पर्यो भनेदेखि यहीँबाट गएर ओके गरिदिनु भने त्यसरी अलिकति हाम्रो अहिलेको भन्दा चेन्जेस आयो। कन्ट्रोल जेड गरेर हेर्न सक्छौँ हामीले मार्जिनहरू राख्नु पर्यो भने। अब मैले यहाँनिर डिडिडी लेख्छु, यसमा सिसिसी एएए अनि एक्सएक्सएक्स बिबिबी अनि अर्को म इइई गरेर लेख्छु। अब यसलाई मैले एबिसिडी रूपमा मिलाउनु पर्यो भने यहाँबाट गएर सर्ट गर्नु मिल्छ। मैले एसेन्डिङ गरेर ओके गरेँ भने एबिसिडी रूपमा यसरी मिलेर बस्छ यो। त्यस्तै गरी हामीले यहाँनिर रिपिट हेडर रो भनेर देख्न सक्छौँ। जस्तै म यो टेबललाई एकचोटि डिलिट गरिदिन्छु, फेरि एउटा टेबल लिएर आउँछु, इन्सर्टमा जान्छु, टेबलमा गएर इन्सर्ट टेबल गर्छु। म 5वटा कोलम 100वटा रो भएको एउटा टेबल लिएर आउँछु, ओके गर्छु। जस्तै म यहाँनिर एसएन भनेर लेख्छु, त्यस्तै गरी गएर आइटम भनेर लेख्छु, क्वान्टिटी भनेर लेख्छु, रेट भनेर लेख्छु र टोटल भनेर लेख्छु। अब मलाई यो हेडिङ चाहिँ प्रत्येक पेजको टेबलमा आउनु पर्यो, टाइटलमा सबै हेडिङहरू चाहिँ दोहोरिनु पर्यो। मैले तल्लो पेजहरूमा चाहिँ टाइप गरेर बस्न नपरोस् भन्नको लागि म यसलाई सेलेक्ट गर्छु, लेआउटमा गएर रिपिट हेडर्स रोज गरिदिन्छु। यति गरिदियो भनेदेखि हाम्रो प्रत्येक पेजमा चाहिँ हामीले त्यही हेडिङ यसरी देख्न सक्छौँ। यो भयो हाम्रो रिपिट हेडर रोज। त्यस्तै गरी गएर अर्को भन्छ कन्भर्ट टु टेक्स्ट, जस्तै मैले यहाँनिर चाहिँ कुनै टेक्स्ट कुनै टेबलमा डाटाहरू लेखेँ। अब यो लेखेको डाटालाई चाहिँ मैले के गर्नु पर्यो, टेक्स्टमा कन्भर्ट गर्नु पर्यो भने यहाँनिर कन्भर्ट टु टेक्स्ट गरिदिन्छु अनि ओके गरिदिन्छु। यो चाहिँ हाम्रो टेक्स्टमा कन्भर्ट हुन्छ। योभन्दा अगाडिको भिडियोमा हामीले हेरेको थियौँ, इन्सर्टमा गएर चाहिँ यो भएको डाटालाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो, टेबलमा कन्भर्ट गर्नु पर्यो भने कन्भर्ट टेक्स्ट टु टेबल गरेर ओके गरिदियो भने चाहिँ फेरि यो टेबलमा कन्भर्ट हुन्छ। यसरी हामी यसलाई हेर्न सक्छौँ। त्यस्तै गरी गएर अर्को फर्मुला भनेर हुन्छ। जस्तै मैले यहाँनिर एमाउन्टहरू आयो मेरो, जस्तै 40, 50, 80 गरेर एउटा एमाउन्ट आयो। अब मलाई यसको टोटल निकाल्नु पर्यो भने म यहाँनिरबाट गएर फर्मुलामा क्लिक गरिदिन्छु, ओके गरिदिन्छु, यसको टोटल आउँछ। र यो म्याथमेटिकली क्यालकुलेसन गर्नको लागि चाहिँ हामी यो पछाडि एक्सेल भन्ने एउटा प्रोग्राम पढ्छौँ, त्यो हेर्छौँ। त्यसमा चाहिँ हामीले कसरी म्याथमेटिकली क्यालकुलेसनहरू गर्ने त भन्ने कुराहरू अझै डिटेल्समा पढ्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि यो भिडियो राम्रो छ भनेदेखि लाइक गर्न नबिर्सिनु होला र यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यस्तै गरी यो भिडियो अरू सामु सेयर गर्न पनि सक्नुहुन्छ सेयर बटनमा क्लिक गरेर। र यो भिडियो हेर्दाखेरि तपाईँहरूले केही चिज बुझ्नु भएको छैन भनेदेखि तपाईँहरूले कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यदि कमेन्ट गर्दा तपाईँहरूको उत्तर चाहिँ समयमा आएन भने तपाईँहरूले हाम्रो वेबसाइट www.ditsolution.com.np मा गएर हाम्रो त्यहाँ एउटा फोरम छ, त्यो फोरममा साइन अप गर्न सक्नुहुन्छ र साइन अप गरेर त्यो ठाउँमा पनि तपाईँहरूले आफूलाई लागेको जिज्ञासाहरू चाहिँ सोध्न सक्नुहुन्छ। र हामीले त्यो पेजमा अरू भिडियो ट्युटोरियलहरू पनि राखेको छौँ, त्यो त्यहाँ भएको भिडियो ट्युटोरियलहरू हेर्न पनि सक्नुहुन्छ। र यति भन्दै म यो ल्याउट ट्याबको कुरा यहीँ सिध्याउँछु। हस्त। धन्यवाद।